महत्त्वपूर्ण कुरा लाइफस्टाइलमा जुन हामीले खानपिन र हिँडाइडुलाइ जुन लाइफस्टाइलको दुईटा महत्त्वपूर्ण अङ्ग हो, हामीले यसलाई प्रिभेन्सनको रूपमा लिनुपर्छ। भन्नाले रोग लाग्न नदिनको लागि हाम्रो खानपिन इम्पोर्टेन्ट हो। सुरुदेखि नै, केही वर्ष अगाडिदेखि नै, बाल्यकालदेखि नै एउटा खानपिन सकारात्मक हुनुपर्ने, हेल्दी हुनुपर्ने हामी बुझ्नुपर्छ र त्यसै गरी वाकिङ चाहिँ नियमित चाहिँ हुनुपर्छ। यो दुईटा इम्पोर्टेन्ट पार्ट हो स्वस्थ हेल्थको लागि र स्वस्थ मुटुको लागि यो इम्पोर्टेन्ट पार्ट हो। तर के हुन्छ भने हामीले प्रत्येक दिनको जुन नकारात्मक हाम्रो अभ्यास छ, जुन खाना नराम्रो हुने र हिँडाइ नगर्ने, एक्सर्साइज नगर्ने, यो जम्मा हुँदै जान्छ र लङ टर्ममा 5 वर्ष 10 वर्षमा यसले उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल निम्त्याउँछ र हामी त्यो बेला आत्तिन्छौँ कि मलाई यो कसरी भयो। हामीले विगतको 10-15 वर्षमा आफ्नो हेल्थको लागि के गर्यौँ, कति हिँड्यौँ, कति एक्सर्साइज गर्यौँ र कस्तो खाना खायौँ, यसमा चाहिँ अब चाहिँ त्यसको रिजल्ट आउँछ। तर हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि, हाम्रो जीवनशैलीमा हेर्दाखेरि, हाम्रो दैनिकीमा हेर्दाखेरि हामीमध्ये अधिकांशले यो कुरालाई ध्यान नदिएको हामी देख्छौँ। र विशेष गरेर सहरी भूभागमा हामीले हेर्दाखेरि जुन युवाहरूलाई अहिले भनौँ न एउटा स्ट्रगल गर्नुपर्ने लाइफको विभिन्न समयमा, विभिन्न ठाउँमा, विभिन्न चरणमा स्ट्रगल फेस गर्नुपर्ने र जसको कारणले हामी चाहिँ हेल्थलाई ध्यान दिएको देखिँदैन, जसको कारणले हामी खाना जे पाउँछ पाउँछ खान्छौँ, कहिलेकाहीँ मिठोको हिसाबले, कहिलेकाहीँ बाध्यात्मक हिसाबले पनि हामीले जे उपलब्ध हुन्छ त्यो खाना खान्छौँ र हामी सोच्दैनौँ कि यो खानाले हामीलाई कति नराम्रो गर्छ। जुन हामी जङ्क फुडहरू बाहिर हुन्छ, जुन हाई फ्याट डाइट भएको खानेकुराहरू हामी बाहिर खान्छौँ, त्यो कुराले कति असर गरेको छ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा चिकित्सकको हैसियतले मैले भन्दाखेरि हामीले बाहिरको खाना जति हुन्छ हामीले मिनिमाइज गर्नुपर्छ। विशेष गरेर सहरमा बस्ने युवाहरूले घरबाटै खाना लगेर यदि अफिसमा हुन्छ भने त्यो खाना जरुरी हुन्छ। घरको खानामा तपाईँको सल्ट, ओइलको एमाउन्ट तपाईँ आफैले प्लान अनुसार गर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। तर बाहिरबाट किनेर खाएको खानामा तपाईँको आफ्नो इच्छा अनुसार हुँदैन, तपाईँले जे छ त्यो खानै पर्ने भएको कारणले म आफ्नो सम्पूर्ण बिरामीहरू जो आउनुहुन्छ म त्यही सल्लाह दिन्छु कि तपाईँ एउटा बनाउनुहोस् कि म महिनामा एकचोटिभन्दा बढी म बाहिर खान्न। म पार्टीहरूमा जुन हुन्छ, ब्याङ्केटहरूमा, होटलमा खानाहरू त्यो एकदमै ओइली फुडहरू हुन्छ, त्यो ओइली फुडहरू म खान्न, म थोरै खाएर बरु घरमा आएर खाना खान्छु। किनभने मलाई लाग्छ अहिले पनि कि घरको खाना एकदमै सेफ हो र म आफू पनि बाहिर पार्टीहरूमा जाँदा म कहिले चाहिँ खान्न। त्यो खाने यदि खानुपर्ने बाध्यता छ भने पानी खाने जुसको ठाउँमा र तपाईँ सलादहरू खाएर, सागहरू खाएर तपाईँ फर्किन सक्नुहुन्छ। यदि हामीले नन भेजिटेरियन खाना खान्छौँ, मासु खान्छौँ भने त्यो मासु आफैमा सेचुरेटेड फ्याट बढी हुन्छ, त्यसमा धेरै नुनको प्रयोग गरिएको हुन्छ। तपाईँले जुन ओइल प्रयोग गर्नुहुन्छ त्यो ओइललाई रियुज गरेको हुन्छ, जसको कारणले त्यसमा विभिन्न किसिमका रसायनहरू उत्पन्न भएको हुन्छ जुन शरीरमा गएपछि यसले ब्लकेज समेत निम्त्याउन सक्छ। त्यसले जुन फ्याटको प्रोपोर्सन छ, सल्टको प्रोपोर्सन छ, यिनीहरू नै बाहिरी खानामा बढी हुन्छ। खाना धेरै नुनिलो नदेखिए पनि त्यसमा नुन बढी हुन्छ, खाना धेरै चिल्लो नदेखिए पनि त्यसमा फ्याटको एमाउन्ट बढी हुन्छ। विशेष गरेर प्याकेटमा राखिएका खानेकुराहरू जुन हुन्छ, बजारमा प्रिजर्भ गरेर राखेको, फ्रिजमा राखिएको कुराहरू जुन धेरै दिनसम्म बेच्नको लागि बनाइएर राखिएको हुन्छ, जुन प्रिजर्भेटिभ युज गरिएको खानेकुराहरूमा बढी चाहिँ रसायनहरूको युज भएको कारणले त्यो चाहिँ लङ टर्ममा हामीलाई नराम्रो गर्छ। मुटु रोग विशेष गरेर मुटु रोग एउटा सर्टेन एज ग्रुपमा हुने रोग हो। जस्तै प्राय हामी हेर्दाखेरि 30 वर्षभन्दा माथि, 40 वर्षभन्दा माथिको व्यक्तिमा मुटु रोगको जोखिम बढी हुन्छ। र विशेष गरेर मुटु रोगमा जुन ब्लकेजको रोग हो, जुन कोरोनरी आर्टरी डिजिज वा हार्ट एट्याक भनिन्छ, त्यो हार्ट एट्याकको लक्षण कहिलेकाहीँ ग्यास्ट्रिकको लक्षणसँग झुकिन्छ र हाम्रो पार्टमा ग्यास्ट्रिक लगभग लगभग सबैजनालाई छ। त्यसैले ग्यास्ट्रिक भएको बेलामा यदि त्यो व्यक्तिलाई मुटु रोगको पनि जोखिम छ, भनौँ उमेर 40 वर्ष, त्यसपछि कोलेस्ट्रोल, सुगर, प्रेसर यस्तो रिस्क फ्याक्टर्सहरू, मुटु रोगको ब्लकेजको रिस्क फ्याक्टरहरू पनि छ भने उसलाई यो कन्फ्युजन हुन्छ कि यो ग्यास्ट्रिक हो, ग्यास्ट्रिकको दुखाइ हो कि मुटुको दुखाइ हो।
तर हामीले अधिकांश ठाउँमा सजिलैसँग हामी छुट्याउन सक्छौँ कि यो मुटुको दुखाइ हो या ग्यास्ट्रिकको दुखाइ हो। मुटुको दुखाइमा प्राय के हुन्छ भने छातीको बिच भागमा ठुलो एरियामा दुख्ने, यो दुखाइ देब्रे हातमा सर्ने र घाँटीमा सर्ने र यो दुखाइ सँगसँगै वाकवाकी लाग्ने, पसिना आउने अनि डर लाग्ने, श्वास हुने, मुटुको धड्कन बढ्ने यस्ता लक्षणहरू भयो भने मात्रै यो हार्टको लक्षण मानिन्छ। तर ग्यास्ट्रिकको लक्षणमा पनि कहिलेकाहीँ यो फुड पाइप यो बिच छातीको बिच भाग भएर यहाँ पेटमा आउने भएको कारणले यो दुखाइ पनि कहिलेकाहीँ यो एरियामा हुन सक्छ, यो पोल्ने बर्निङ सेन्सेसन पनि हुन्छ र यस्तोलाई हामी हार्ट बर्न भन्छौँ। कहिलेकाहीँ ग्यास्ट्रिकको पोलाइ पनि यो देब्रेतिर पनि आउन सक्छ। सो यस्तो अवस्थामा र यो लक्षण 20, 30, 35 वर्षको व्यक्तिमा छ भने खासै झुकिँदैन, यो ग्यास्ट्रिकको कारणले होला भने बुझिन्छ र पहिला पनि ग्यास्ट्रिक कतिको भइरहेछ त्यसको आधारमा यो ग्यास्ट्रिकले नै होला र ग्यास्ट्रिकको औषधि खाने बित्तिकै त्यो आराम हुन्छ। तर यही लक्षणहरू यदि 40, 50, 60 वर्षको व्यक्तिमा छ, उसलाई सुगर पनि छ, प्रेसर पनि छ, कोलेस्ट्रोल पनि छ र मैले अघि भनेअनुसार छाती दुखाइ र पोलाइ सँगसँगै वाकवाकी लाग्ने, पसिना आउने यस्ता लक्षणहरू छ भने त्यो मुटुको मान्नुपर्छ। त्यसैले मुटु रोगको जोखिमहरूमा भएको व्यक्तिलाई ग्यास्ट्रिक भनेर झुकिनु हुँदैन। त्यस कम्तीमा एउटा इसिजी गरेर हस्पिटल गएर डक्टरलाई देखाएर मात्रै त्योलाई ग्यास्ट्रिक भन्नुपर्छ। तर यङ व्यक्तिहरू जसलाई ग्यास्ट्रिक भइराखेको छ उनीहरू आत्तिएर फेरि त्यो धेरै प्यानिक हुन पनि जरुरी हुँदैन। त्यसैले अलिकति हामी होस पुर्यायौँ, अलि दिमाग युज गऱ्यौँ, यो लक्षण कस्तो हो, फरक हो कि होइन, नयाँ किसिमको लक्षण हो, आफैलाई लाग्छ कि यो होइन यो जेनरल लक्षण हो भने यो ग्यास्ट्रिकको कारणले हो र केही नयाँ फरक सिरियस जस्तो आफूलाई लाग्छ भने त्यो मुटुको हुनसक्छ, त्यसलाई इग्नोर गर्नु हुँदैन। यति जानकारीले पनि हामी धेरै छुट्याउन सक्छौँ। मुटु रोगको अवस्था नेपालमा र विशेष गरेर सहरी भागमा बढ्दै गइराखेको छ र यसमा यो कुनै आश्चर्य मान्नुपर्ने विषय पनि होइन। जुन हिसाबले जुन गतिले मुटु रोगका जोखिमहरू मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, चुरोट, मदिरा सेवन, त्यसपछि मानसिक तनाव, वातावरणीय प्रदूषण, मोटोपना, यो रिस्क फ्याक्टर्सहरूको प्रिभ्यालेन्स भनौँ न समाजमा यसको सङ्ख्या नै बढ्दै गइराखेको छ। आजका युवाहरू विशेष गरेर अस्वस्थ जीवनशैली, स्मोकिङ, अल्कोहल, मोटोपनाको कारणले युवाहरूमा पनि यो समस्याहरू, यो मुटु रोगका जोखिमहरू बढ्दै गइराखेको अवस्था छ। र हामीले एउटा रिसर्च गरेका थियौँ 2014 सालमा, त्यसमा 99% युवाहरूमा कुनै न कुनै मुटु रोगका कारणहरू देखिएको थियो। भन्नाले हामी यो 20देखि 40 इयर्सका युवाहरूमा केही न केही समस्या अवश्य नै भएको अवस्था छ। र अबको जब समय 10, 15, 20 वर्षको समयमा यो सबै जुन मुटु रोगका जोखिमहरू छ, यदि युवा केयरफुल भएर यो सबैलाई नियन्त्रण र समाधान यदि गर्न सक्नु भएन भने भोलिको दिनमा यो सबै हार्ट डिजिजमा कन्भर्ट हुन्छ। त्यसैले हामीले त्यो कुरालाई याद गरेर हामी अहिलेदेखि नै आफ्नो लाइफस्टाइल र ट्रिटमेन्ट, डायग्नोसिस, हेल्थ स्क्रिनिङमा ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।
अब यसबाट बच्नको लागि टिप्सहरूको रूपमा के सजेस्ट गर्नुहुन्छ?
अब मुटु रोगबाट बच्नको लागि हामी सबभन्दा पहिला त एउटा आफ्नो नर्मल हेल्थ स्क्रिनिङ गर्नुपर्छ कि तपाईँलाई प्रेसर, सुगर, कोलेस्ट्रोल छ कि छैन। यो चाहिँ 20 वर्षभन्दा बढीका प्रत्येक व्यक्तिले एउटा आफ्नो वर्षमा एक दुईचोटि चाहिँ जाँच गरिराख्नुपर्छ। त्यसपछि स्मोकिङ र अल्कोहलको बानी छ भने त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यसपछि तपाईँलाई यदि उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल यदि यस्ता रिस्क फ्याक्टरहरू, मुटु रोगका कारणहरू यदि अलरेडी छ भने चिकित्सकको सल्लाह अनुसार तपाईँले यसको औषधि प्रयोग गर्नुपर्यो र औषधि एउटा निश्चित समयसम्म खाएर डाक्टरको सल्लाह अनुसार नै यसको मात्रा घटाउने, बन्द गर्ने गर्नुपर्छ, आफैले डिसिजन गर्नु हुँदैन। त्यसपछि दैनिकी तपाईँले 30 मिनटभन्दा बढी वाकिङ गर्नुपर्छ र आफ्नो वेटलाई बढ्न दिनु हुँदैन। त्यसै गरी डाइटमा चाहिँ फलफुल, सागसब्जीको प्रशस्त प्रयोग हुनुपर्छ र मांसाहारी खानेकुराहरू कम खाने, घरभन्दा बाहिर कम खाने, सल्टी खानेकुराहरू कम खाने, बजारमा प्याक गरिएका खानेकुराहरू कम खाने। त्यसपछि पनि अर्को दुईवटा इम्पोर्टेन्ट कुरा छ, जस्तै मानसिक तनावलाई हामी कम गर्न खोज्नुपर्छ, जति सकिन्छ प्रयास गर्नुपर्छ, रिसलाई कम गर्नुपर्छ, अलि सोचाइ धेरै नेगेटिभ थिङ्किङहरूलाई घटाउन जरुरी छ। त्यो सँगसँगै प्रदूषणको उसमा धेरै एक्सपोज हुनु हुँदैन। यदि ट्राफिकमा तपाईँ धेरै बेरसम्म प्रदूषणमा बस्नुहुन्छ भने पनि त्यसले पनि केही न केही असर, नराम्रो असर गरेको हुन्छ। यदि यति कुराहरूलाई हामी ध्यानमा राख्यौँ भने मुटु रोगको जोखिममा हामी पर्दैनौँ। मुटु रोगका विभिन्न कारणहरूमध्ये वातावरणीय प्रदूषण पनि एउटा महत्त्वपूर्ण कारण मानिन्छ। जुन कन्भेन्सनल रिस्क फ्याक्टर्सहरू जस्तै मधुमेह, उच्च रक्तचाप, मोटोपना, चुरोट, मदिराको सेवन, यो प्रमाणित मुटु रोगका कारणहरू हुन्। तर केही दिन भनौँ न, केही महिना, केही वर्ष यता वातावरणीय प्रदूषण पनि एउटा महत्त्वपूर्ण कारण मान्न थालिएको हो। सहरी भागमा विशेष गरेर युवाहरूमा यसको खास असर भएको देखिन्छ र विशेष गरेर गाडीबाट उत्पादन हुने जुन प्रदूषण, पोल्युसन, जुन पार्टिकुलेट म्याटर भनिन्छ, त्यो सानो सानो कणहरूले डाइरेक्ट हामीले सास फेर्ने बेलामा हामीलाई फोक्सोलाई, छालालाई, विभिन्न अङ्गलाई असर गर्छ। यसले एलर्जीहरू पनि निम्त्याउँछ। तर जुन सानो कणहरू, जुन स्मल पार्टिकल्सहरू जुन फोक्सो भएर रगतमा मिसिन्छ, रगतमा मिसेपछि यसले विभिन्न किसिमको रासायनिक एक्टिभिटिजहरू स्टार्ट गर्छ, जसको कारणले अल्पकालीन र दीर्घकालीन असर हुने गर्छ। अल्पकालीन असरमा यसले चाहिँ रक्तचाप बढाउने, मुटुको धड्कन बढाउने र कहिलेकाहीँ हार्ट एट्याक पनि निम्त्याउन सक्छ। यदि एक दिनमै धेरै नै प्रदूषणको सामना गर्नु पर्यो भने कुनै एउटा व्यक्तिलाई र उसलाई अरू पनि केही जोखिम छ भने यसले सिरियस हार्टको प्रब्लम निम्त्याउन सक्छ। तर यसको प्रब्लम मेन भनेको दीर्घकालीन असर हामी हेर्दाखेरि यसले ब्लकेज निम्त्याउने कुरा प्रमाणित भएको देखिन्छ। तर अहिलेसम्म यकिन गर्न सकिएको छैन कि यो पोल्युसनको कति असर, दूरगामी असर हुन्छ। यसमा अझ रिसर्चहरू भइराखेको छ। तर यो कुरा कन्फर्म हो कि तपाईँलाई रेगुलर पोल्युसनको सामना गर्नुपर्छ। बाटोमा ट्राफिक जाममा तपाईँ पर्नुहुन्छ भने तपाईँ यदि प्रिकसन लिनुहुन्न भने यसको दूरगामी स्वास्थ्यमा असर गर्छ। उच्च रक्तचाप, कोलेस्ट्रोल, हार्टमा ब्लकेजको समस्याहरू यसले निम्त्याउन सक्छ। त्यसैले यसबाट बच्नु नै सबभन्दा इम्पोर्टेन्ट उपाय हो र सके जति तपाईँ प्रदूषणलाई एभोइड गर्ने, मास्क लगाउने र जे जति हुन्छ यसमा चाहिँ तपाईँले सावधानी अपनाउन जरुरी देखिन्छ।